हेलो, welcome back तपाईहरुलाई हाम्रो फेरि जहाँसम्म हामीले लास्ट क्लासमा कन्टिन्यू गरेको थियौँ त्योभन्दा अगाडिको क्लासमा, हैन। सो अब हेर त, हामीले लास्ट क्लासमा के पढेको थियौँ? प्योर सब्सटेन्सको एलिमेन्ट र कम्पाउन्ड चाहिँ के गरिसकेका थियौँ त? पढिसकेका थियौँ, राइट? एलिमेन्ट र कम्पाउन्ड के गरिसकेका थियौँ? पढिसकेका थियौँ। ओके, अब हामी केमा जान्छौँ भनेपछि इम्प्योर सब्सटेन्समा जान्छौँ। कस्तोमा जान्छौँ रे? इम्प्योर सब्सटेन्समा जान्छौँ, हैन? इम्प्योर सब्सटेन्समा जान्छौँ। ओके, हामीले इम्प्योर सब्सटेन्स भनेको के भनेको थियौँ थाहा छ तपाईँहरूलाई? इम्प्योर सब्सटेन्स भनेको के भनेको थियो थाहा छैन भने टेन्सन लिन पर्दैन। ओके, इम्प्योर सब्सटेन्स भनेको कस्तो हो भनेपछि अ सब्सटेन्स के त? A sample containing more than one substance. कति रे? More than one substance, more than one substance and can be separated into two, हैन, more, two or more भनौँ, two or more pure substance मा के हुनु पर्यो रे? Two or more pure substance मा यदि के हुनु पर्यो रे? सेपरेट गर्न मिल्यो भने के भन्छौँ त हामी? यसलाई इम्प्योर सब्सटेन्स भन्छ। के को तरिकाले भन्यो भने बाई अर्डिनरी, के त? बाई अर्डिनरी सेपरेसन टेक्निकबाट, हैन? के तरिकाले? बाई अर्डिनरी सेपरेसन टेक्निकबाट यसलाई हामी के भन्छौँ त? प्योर सब्सटेन्स भन्छौँ। ओके, यिनीहरूलाई अर्को नाम भन्नु पर्यो भने हामी के भन्छौँ? यिनीहरूलाई के भनिन्छ? मिक्सर पनि भनिन्छ। के भनिन्छ? मिक्सर पनि भनिन्छ। ओके, यो पनि बुझ्नुभयो तपाईँहरूले, हो कि नै भन्दा हुन्छ है त, ठिक छ। ल, मिक्सर पनि भनिन्छ। अब यहाँ हामीले मिक्सरको कुरा गऱ्यौँ भने यहाँ दुई टाइप्सको मिक्सर हुन्छ। एउटा हुन्छ होमोजिनियस मिक्सर। के हुन्छ? Homogeneous mixer. र अर्को के हुन्छ? हेटेरोजिनस। के हुन्छ अरे? HETEROGENEOUS, GENEOUS, heterogeneous mixer. ल, अब सिम्पल हामीले एक लाइनमा बुझ्नु पर्दा हामी के बुझ्छौँ भनेर तपाईँहरूलाई कन्फ्युजन आयो भने होमोजिनियस मिक्सर भनेको कस्तो हो भनेपछि यो हाम्रो आँखाले हामी हेर्न सक्दैनौँ, not visible by, अब के हेर्न सक्दैनौँ त्यो पनि भन्छु, फेरि मिक्सरै होइन, हैन, not visible with by भन्दा पनि with naked eye, not visible with naked eye भन्छौँ हामी। के भन्छौँ? Naked eye or under a microscope, हैन, अन्डर अ माइक्रोस्कोप पनि हामी के हेर्न सक्दैनौँ। अब चाहिँ यहाँ कुरा आयो, के चाहिँ हेर्न सक्दैनौँ त? मिक्सर होइन, त्यहाँ हुने के त? पार्टिकल्स। के हेर्न सक्दैनौँ रे? पार्टिकल्स चाहिँ हामी के गर्न सक्दैनौँ? हेर्न सक्दैनौँ। यसबाट होमोजिनियस मिक्सर आयो। यानि कि हेट्रोजिनियस भनेको भने के भयो भन्दा यो पक्कै पनि के हो? यसको अपोजिट भयो। सो पार्टिकल्स के हुन्छ त यसमा? भिजिबल चाहिँ हुन्छ। के हुन्छ? पार्टिकल्स भिजिबल हुन्छ। यो बुझ्नुभयो अहिलेलाई जेनरली। यो बुझ्नुभयो भने अब हामी जान्छौँ यही दुईटा कुरामा के गर्छौँ हामी? मेन कहानीहरू बनाउँछौँ। सो फर्स्टमा हाम्रो के आयो त? Homogeneous mixer. Okay, सबभन्दा सटिकमा म सम्झाउँछु। हामीले के पढ्यौँ त? कि हाम्रो के छ, यो के हुन सक्छ? यो सबभन्दा पहिला यस्तो कम्पोनेन्टलाई होमो भनेको के हुन्छ त? सेम भनेर बुझिन्छौँ हामी। के बुझ्छौँ? सेम भनेर बुझ्छौँ। तर पनि यहाँ हाम्रो कन्टेक्स्ट के छ? अलिकति फरक हुन जान्छ, होइन? यसमा के हुन्छ भनेपछि यसमा पार्टिकल्सहरू या त कम्पोनेन्टहरू, होइन, कम्पोनेन्टहरू के हुन्छ त? यसमा कम्पोनेन्टहरू युनिफर्मली मिक्स्ड भएको हुन्छ। के हुन्छ? युनिफर्मली मिक्स्ड भएको हुन्छ, होइन? यदि के छ भने यो एउटा ग्लास हो भने, होइन, यो के हो? एउटा ग्लास हो भने, ल यो के हो? एउटा ग्लास हो भने यसमा हामीले के गर्यौँ? पानी हालेको छौँ र यसमा हामीले के गर्यौँ त? के मिलायो भनेपछि के हाल्छौँ होला?
साल्ट हाल्छौँ। के गर्यो यसमा, के गर्छौँ? साल्ट हाल्छौँ भने त्यसको के हुन्छ त? सबै कम्पोनेन्टहरू मजाले मिक्स भइहाल्छ यो पानीमा र हामीले नेकेड आईबाट हेर्दा पनि या त हाम्रो के हुन्छ माइक्रोस्कोप गरेर युज गरेर हेर्दा पनि हैन, हामी के गर्छौँ त? हेर्न सक्दैनौँ। के गर्न सक्दैनौँ? हेर्न सक्दैनौँ। के त यसमा यो पार्टिकल्सहरू हेर्न सक्दैनौँ। त्यस्तोलाई हामी के भन्छौँ त? होमोजिनस मिक्सर भन्छौँ। ओके, अर्को कुरा के छ? यसको साइज हेऱ्यो भने कस्तो साइज, कति साइज हुन्छ भनेर के भन्छ भने the particle of the mixture have the size less than कति, less than or equal to, हामी के भन्छौँ लेस देन हैन, less than or equal to कति, कति होला साइज, कति लेख्छौँ हामी सिधै लेख्यौँ भने 10 to the power -7 centimeter लेख्छौँ। के लेख्छौँ? 10 to the power -7 centimeter लेख्छौँ। और के लेख्छौँ त? 10 एमस्ट्रङ लेख्न सक्छौँ। के लेख्न सक्छौँ? 10 एमस्ट्रङ लेख्न सक्छौँ। ओके, ल यो के हुन्छ कसको फेरि साइज, यसको पार्टिकल्सको, के को साइज रे? पार्टिकल्सको साइज। ओके, अझ के हुन सक्छ यो मिक्सरको हैन, यो मिक्सरको पार्टिकल्सलाई हामी के गर्न सक्दैनौँ त? पार्टिकल्सलाई सेपरेट सक्दैनौँ हैन, यसलाई के गर्न सक्दैनौँ? सेपरेट गर्न सक्दैनौँ। कुन तरिकाले फेरि? फिल्ट्रेसन प्रोसेसबाट के गर्न सक्दैनौँ हामी, यसलाई सेपरेट गर्न सक्दैनौँ हैन। किन? किनभने यो 10 to the power -7 centimeter यति सानो हुन्छ, यति सानो हुन्छ, यति सानो हुन्छ, जुन हामीले यसमा के हुन्छ यो मिक्सरमा आँखाबाट हेरेकै हुँदैनौँ, देखेकै हुँदैन। भनेपछि यो किन के हुन सक्छ भनेपछि पास हुन सक्छ क्या। किन? किनभने यो पास हुन सक्छ केबाट? पास थ्रु फिल्टर पेपरबाट। अब हेर्नुहोस्, तपाईँले भन्नुहुन्छ कि मैले सबै कुरा लेखेको छैन, थोरै कुरा लेखेको छु, तर म के विश्वास गर्छु भने तपाईँहरूलाई लेख्नुभन्दा पनि तपाईँहरूले कति बुझ्नुभयो हैन, कति बुझ्नुभयो भनेर त्यसमा डिपेन्ड गर्छ। सो मैले बोलेको सबै कुराहरू चाहिँ के गर्नु, ध्यान दिनुहोस् है त। अब एक्जाम्पल दियो हैन, अब एक्जाम्पल दियो भने हामी के के भन्छौँ त? एउटा एक्जाम्पल कुनै भन्नु पर्यो भने सबभन्दा मोस्ट इम्पोर्टेन्ट एक्जाम्पल हो के हो? साल्ट सोल्युसन। के हो त? Salt solution. Salt solution के हो? होमोजेनियसको सबभन्दा पर्फेक्ट एक्जाम्पल हो के को हैन? Salt solution is homogeneous mixture of के को त? के को? साल्ट एन्ड वाटरको। के को? साल्ट एन्ड वाटरको हो। यो चाहिँ हामीलाई के हुनु पर्यो? याद हुनु पर्यो। अर्को के हुन सक्छ? Sugar solution. Sugar solution के त? यो के को मिक्सर भयो? सुगर एन्ड वाटरको। यो बुझ्यो? I think पक्कै पनि बुझ्यो, ठिक छ। ओके, त्यसपछि हामी पढ्छौँ हेटेरोजिनियस मिक्सर। के पढ्छौँ त? हेटेरोजिनियस मिक्सर। के पढ्छौँ? हेटेरोजिनियस मिक्सर भन्ने पढ्छौँ। ओके, अब हेटेरोजिनियस मिक्सर भनेर पढ्छौँ। अब हेटेरोजिनियस मिक्सर भनेको के होला त हैन? अब त्यसमा युनिफर्मली मिक्स थियो भनेपछि पार्टिकलहरू, यसमा पार्टिकल्सहरू के हुन्छ त हैन? पार्टिकल्सहरू के हुन्छ? नन युनिफर्मली मिक्स्ड हुन्छ। के हुन्छ? नन युनिफर्मली के भएको हुन्छ? मिक्स्ड भएको हुन्छ। It means हामी के गर्न सक्छौँ? यसको पार्टिकल्सहरू हैन, पार्टिकल्सहरू के हुन्छ? हाम्रो नेकेड आईले देखिन्छ कि देखिँदैन? पार्टिकल्सहरू के हुन्छ त? हाम्रो के हुन्छ? नेकेड आईबाट देखिन्छ हैन। नाङ्गो आँखा भन्छ नि हामी, यस नेकेड आईबाट। यदि नाङ्गो आँखा देखिन भनेपछि एटलिस्ट माइक्रोस्कोपबाट त देखिहाल्छ हामी। ओके, माइक्रोस्कोप या नेकेड आईबाट के गर्छौँ? हेरिहाल्छौँ। अब यसको साइज कति होला त? यसको साइज, पार्टिकलको साइज कति हुन्छ? 10 to the power -5 centimeter, जहाँ यसलाई हामी के भन्छौँ भने 1000 एमस्ट्रङ भन्छौँ। के भन्छौँ? 1000 एमस्ट्रङ पनि भन्छौँ हैन। ओके, अब त्यसमा के भएको थियो? फिल्ट्रेसन हैन, फिल्ट्रेसन प्रोसेसबाट के भएको थियो? मिक्सचर सेपरेट भएको थियो त? थिएन, किनभने त्यो के हुन्थ्यो? त्यो फिल्टर पेपर जुन हुन्छ हामीले त्यसबाट के हुन्थ्यो? पास हुन्थ्यो भनेर भनेको थियो। तर यो के हुन्छ? यो सेपरेट हुन्छ। के हुन्छ रे? सेपरेटेड बाई कुन प्रोसेस? फिल्ट्रेसन प्रोसेसबाट के हुन्छ? यो सेपरेट भएको हुन्छ। किन हुन्छ? किनभने यो पार्टिकल्सहरू के हुँदैनन् त? पार्टिकल्सहरू के हुँदैनन्? फिल्टर पेपरबाट पास चाहिँ हुँदैनन्। फिल्टर पेपरबाट के हुँदैनन् रे? पास हुँदैन, पास हुँदैन। फेरि अब तिमीहरूले एसएलसी दिएर एसई दिएर बसिरहेछौ, अब पास फेलको कुरा भन्छ भने रिस उठ्छ, झनक्कै रिस उठ्छ होला, यस। तर के छ, अब जे तिमीहरूले एक्जाममा लेख्यो त्यस्तै हिसाबले के गर्नेवाला छौ, तिमीहरूले मार्क्स पाउनेवाला हो। यसमा केही दुधारको कुरा छैन, होइन? ओके, त्यसपछि अब हेर के हुनसक्छ त एक्जाम्पलहरू। यसको एक्जाम्पल हुनसक्छ के त? एउटा मडी वाटर के हुनसक्छ? Muddy water. अर्को के हुनसक्छ? Sand water. अर्को के होला? कमन साल्ट एन्ड वाटर भन्दा पनि हुन्छ, तर हामी के गर्छौँ? स्यान्ड वाटर र मडी वाटर चाहिँ के गर्छौँ? मोस्टली राख्छौँ। त्यसपछि आउँछ एउटा कोलाइड। के आउँछ अरे? कोलाइड भन्ने हुन्छ। COLLOID के हुन्छ? कोलाइड भन्ने हुन्छ, हैन? यो के हो त? जस्तै कि हामीले के पढेको थियौँ, एउटा नन मेटल्स, हैन, र अर्को के हुन्छ अरे? मेटल्स हुन्छ। यो दुईटाको क्यारेक्टर देखायो भने त्यसलाई हामीले के भनेको थियौँ भनेपछि मेटालोइड्स भनेको थियौँ। याद छ? यो कुरा हामीलाई याद छ, हैन? पक्कै पनि याद छ तपाईँहरूलाई। यहाँ कोलाइडवाला कुरा आयो भनेपछि यो के हुन्छ? इन्टरमिडिएट हुन्छ। के हुन्छ? इन्टरमिडिएट। अब यो टर्म मैले किन लेखेँ, इन्टरमिडिएट किन लेखेको होला, हैन? यो के हुन्छ भनेपछि यो कोलाइड के हो त? This mixture is intermediate between के त? होमोजिनस एन्ड अर्को के त? Heterogeneous mixture. Okay, ल यो बुझ्यो होला। त्यसपछि अर्को के छ? यसमा पार्टिकल्सहरू के हुन्छ त? यसमा पार्टिकल्सहरू हामीले आफ्नो नाङ्गो आँखाले देख्न मिल्दैन, पार्टिकल्सहरू नेकेड आईबाट हेर्न मिल्दैन, हैन? नेकेड आईबाट के हुँदैन, यो क्रस लगाइदियो भनेपछि हेर्न मिल्दैन, हैन? तर भिजिबल हुन्छन्। केमा भिजिबल हुन्छन् होला त? भिजिबल अन्डर अल्ट्रा माइक्रोस्कोप। के अरे? भिजिबल अन्डर हैन, अल्ट्रा माइक्रोस्कोपको अन्डरमा के हुन्छ त? भिजिबल हुन्छन्। ओके, ल अब के के हुन सक्छ त यसमा? यसमा हामी के लेख्छौँ त? ब्लड एक्जाम्पलमा, त्यसपछि अर्को लेख्यो भने स्मोक लेख्न सक्छौँ, अर्को भन्यो भने मिल्क लेख्न सक्छौँ। सो यो सबै के हुन्छ? एक्जाम्पल्स अफ कोलाइड हुन्। बुझ्यो? अझै पनि लेख्यो भने हामीले ब्रस गर्ने टुथपेस्ट, ब्रस होइन नि फेरि के त? टुथपेस्ट, यस, अनि एटसेट्रा लेख्दा हुन्छ। अब यसपछि हामीले यो सबै कहानी पढ्यो भने, यो सबै कहानी पढिसकेपछि हामीलाई के बुझ्नुपर्ने हुन्छ भने सेपरेसन अफ मिक्सचर। के त? Separation of mixture, separation of mixture, separation of mixture भन्ने पढ्नुपर्ने हुन्छ। अब के होला त यसको मतलब? यसको होला भनेको मतलब के हो त? छुट्याउनु होइन, मिक्सचरलाई के गर्नु? छुट्याउनु। सो फर्स्ट प्रोसेस के हो त? फिल्ट्रेसन। के गर्छौँ त हामी? फिल्ट्रेसन गर्छौँ सबभन्दा फर्स्ट प्रोसेसमा। केबाट? फिल्टर पेपर युज गरेर, होइन? ओके, अब यो कति बेला गरिन्छ त्यो पनि बुझ्नुपर्ने हुन्छ, के को लागि गरिन्छ त्यो पनि बुझ्नुपर्ने हुन्छ। It is use for, होइन, सिम्पल म लेखिदिन्छु के को, separation insoluble solid present in liquid, present in liquid. के को थ्रु? बाय पासिङ थ्रु के को मद्दतले हामीले अघि गरेको थियौँ? Filter paper Filter paper or muslin, के त? Muslin cloth. Okay, अब एक्जाम्पल यसको बुझ्नु पर्यो भने हेर के भन्यो भने यो के हुन्छ? सेपरेसन हुन्छ। इन्सल्युबल सलिड प्रेजेन्ट के हुन्छ? लिक्विडमा भयो भने फिल्टर पेपरको मद्दतले हामी के गर्छौँ? त्यसलाई फिल्टरेट आउट गर्छौँ। हामीले कसरी गरेका थियौँ भनेपछि तिमीहरूलाई याद छ कि छैन, होइन? यसरी थियो, होइन? ल, यताबाट मैले एउटा लाइन ताने, यताबाट लाइन ताने। ल, यो के हो? अनि त्यसपछि यहाँ के गरिन्थ्यो? फिल्टर पेपर राखिन्थ्यो, होइन? यहाँ के गरिन्थ्यो? फिल्टर पेपर राखिन्थ्यो यसरी। अब हामीले के गर्यो? लिक्विड के गर्यो? पोर गर्यो यसमा। यसमा भएको लिक्विड के गर्यो? यसमा खनायो। भनेपछि जुन पार्टिकल हुन्छ नि, सलिड पार्टिकल्सहरू, त्यो यहीँ बस्दिन्छ। कहाँ बस्दिन्छ? यहीँ बस्दिन्छ। यो एरियामा के गर्छ? बस्दिन्छ, होइन? बस्दिन्छ र बाँकी के हुन्छ? फिल्ट्रेट के हुन्छ यसमा? बाँकी पानी हुन्छ या जेबाट हामी फिल्टर गरिरहेको छौँ त्यो के हुन्छ? यो तल झरेर आरामले मजाले बस्दिन्छ, होइन? ओके, यही कुरा गरेको हो हामीले। अब बुझेको होला यो फिगरबाट, होइन? ल, फिगर म यहीँ यसरी नै छोडिदिन्छु। ओके, त्यसपछि आउँछ के त? एक्जाम्पल यसको बुझ्नु पर्यो भने एक्जाम्पलमा हामी के पो लेख्छौँ होला भनेर, मडी वाटर के लेख्छौँ? Muddy water. Muddy water is separated into केमा हुन्छ त? मड एन्ड वाटरमा सेपरेट हुन्छ। के को हेल्पले? यो मेथडले गर्दा, होइन? हामी के गर्यौँ? मडी वाटरको मिक्सर छ यसमा, होइन? हामीले के गर्यौँ? खनायो। मड चाहिँ सबै के बस्यो? यहाँ बस्यो, यो एरियामा बस्यो, होइन? देखिरहेछ होला तिमीहरूले येलो कलरको, यो एरियामा बस्यो र वाटर के भयो? सबै ड्रप डाउन भयो। यो बिकरमा चाहिँ के भयो त? सबै जम्मा भयो। ओके, सेकेन्ड छ सब्लिमेसन। के छ अरे? सब्लिमेसन। ओके, अब यो सब्लिमेसनबाट के होला? ओके, सिम्पल हामीलाई बुझ्नु पर्यो भने सब्लिमेसन भनेको यस्तो हो भनेपछि यो के को लागि पहिला युज गरिन्छ, होइन? सेपरेटिङ मिक्सर अफ, के सेपरेट गर्छ? Mixture of two solids in which one component of mixture undergoes sublimation. अब हेर यसको मिनिङ के भयो त? हामीले के भन्छौँ होला? के भन्छौँ भनेपछि सब्लिमेसन एउटा यस्तो प्रोसेस हो, होइन, जहाँ सलिड के हुन्छ? डाइरेक्टली कन्भर्ट के हुन्छ? भ्यापर स्टेटमा हुन्छ, होइन? के हुन्छ? सब्लिमेसन भनेको के हुन्छ भने एउटा सलिड हो भनेपछि यो के हुन्छ? डाइरेक्ट भ्यापर स्टेटमा चेन्ज हुन्छ। यो के हो? सलिड स्टेट हो भनेपछि अर्को यो सलिड के हुन्छ? भ्यापर स्टेटमा गइहाल्छ बिना लिक्विड फेजमा गए। हामीलाई के थाहा छ, होइन? सलिड हुन्छ, सलिड के हुन्छ? यसलाई हामीले हिट गर्यो भने यसले लिक्विड फर्म गर्छ, होइन? र लिक्विडलाई हिट गर्यो भने के बनाउँछ त? ग्यास यानि कि भ्यापर फर्म बन्छ, राइट? तर यो के सब्लिमेसन भनेको यस्तो प्रोसेस हो जहाँ सलिडबाट डाइरेक्ट के हुन्छ? भ्यापर फर्ममा जान्छ, ग्यास फर्ममा जान्छ। यो लिक्विडवाला स्टेपलाई के गरिदिन्छ? हटाइदिन्छ, आँखा बन्द गरेर, होइन? के गरिदिन्छ? उडाइदिन्छ। र ग्यासबाट फेरि के हुनसक्छ? सलिडमा चेन्ज हुन सक्छ, तर यो लिक्विड नबनिकन। ओके, ल अब एक्जाम्पल के के हुनसक्छ त? एक्जाम्पलको लागि हामी क्याम्फर पढ्छौँ, एउटा के पढ्छौँ? क्याम्फर। अर्को हामीले NH4Cl, अर्को के पढ्छौँ होला? ड्राई आइस भन्छौँ होला, होइन? त्यसपछि अझै तिमीहरूलाई इम्पोर्टेन्ट इक्जाम्पल भन्यो भने नेप्थालिन होला। के होला? नेप्थालिन होला। नेप्थालिन नै होला। त्यसपछि अर्को भन्यो भने बेन्जोइक एसिड होला, होइन? त्यसपछि स्यालिसाइलिक एसिड पनि होला, I think जहाँसम्म लाग्छ। ओके, ल त्यसपछि आउँछ थर्ड नम्बर। थर्ड नम्बरमा के आउँछ भनेपछि इभ्यापोरेसन आउँछ। के आउँछ? इभ्यापोरेसन आउँछ। अब इभ्यापोरेसन भनेको तिमीहरूलाई थाहा छ के होला? इभ्यापोरेसन भनेको भन त के हुन्छ? सेपरेट गर्छ इभ्यापोरेसनले कसलाई भनेपछि सोल्युबल कम्पोनेन्ट Soluble component of mixture, of the mixture by heating the mixture. के गर्ने रे? हिट गरिदिने मिक्सरलाई by heating the mixture. Okay, ल हैन। अब के हुन्छ त यसको इक्जाम्पलहरू? यसले के भन्यो त? It is used for separating the soluble components. के त? Soluble component of the mixture by के गर्ने त? मिक्सरलाई हिट गरेर हैन। अब यसको इक्जाम्पल के के होला त? साल्टी वाटरबाट के हुन्छ त? साल्टी वाटरबाट के गर्छ भन त? साल्ट निकाल्छ। के गर्छ? साल्ट सेपरेट गर्छ। बुझ्यो? यो एउटा इक्जाम्पल। सुगर हैन, सुगर सोल्युसनबाट के गर्छ? सुगर छानेर निकालिदिन्छ। केबाट? इभ्यापोरेसन प्रोसेसबाट। ओके, त्यसपछि अर्को आउँछ। अर्को के आउँछ भने डिस्टिलेसन। के आउँछ? डिस्टिलेसन। अब डिस्टिलेसन भनेको के होला त? यदि इभ्यापोरेसन र कन्डेन्सेसनको यो के हो त? दुईटै कम्बिनेसन हो। के को कम्बिनेसन हो? कम्बिनेसन हो। इभ्यापोरेसन र कन्डेन्सेसनको के हो त? यो कम्बिनेसन हो हैन। के त? डिस्टिलेसन हैन। अनि केमा युज हुन्छ भनेर भन्यो भने it is used for separating के त? Liquid from a solution, अनि अरू के त? With, it is used for separating liquid from a solution with कस्तो त? Soluble impurities. के त? Soluble impurities. Okay, यो कुरा भन्यो। अब यसको एक्जाम्पल्स के होला? एक्जाम्पल्समा एउटा के हुन्छ सबभन्दा पहिला भन्यो भने प्योर वाटर। के हो त? प्योर वाटर निकाल्नु पर्यो कहाँबाट? From sea water. कहाँको वाटर? Sea water. Okay, अर्को के हुन सक्छ? वाटर र साल्ट निकाल्ने हैन। के गर्ने रे? निकाल्ने। कहाँदेखि? साल्ट सोल्युसनबाट। Are you getting my words? Are you getting my points? भनेको बुझिरहेछौ होला हैन? कमेन्ट गर त, ल म्यासेज गर त। म्यासेज मी गर्नेवाला ठाउँमा म्यासेज गर्दा हुन्छ है त तिमीहरूले, ठिक छ? ओके, बुझिरहेछौ कि नै? ल, त्यसपछि 5 अर्को के होला त? अर्को हुन्छ फ्र्याक्सनल डिस्टिलेसन। के त? एउटा हुन्छ फ्र्याक्सनल डिस्टिलेसन। फ्र्याक्सनल के त? डिस्टिलेसन। अर्को के हुन्छ? अर्को के होला? Steam distillation. के त? फ्र्याक्सनल डिस्टिलेसन र स्टिम डिस्टिलेसन। ओके, भनेपछि फ्र्याक्सनल डिस्टिलेसन कति बेला हामी युज गर्छौँ त? फ्र्याक्सनल डिस्टिलेसन कति बेला? जब दुईटा two miscible liquids having different boiling point कति बेला हामी युज गर्छौँ भनेर भन्यो भने के हुन्छ भने दुईटा मिक्सरलाई हामी कति बेला युज गर्छौँ सेपरेट गर्नलाई? दुईटा मिसेबल लिक्विडहरूलाई जति बेला कति हुन्छ यसको बोइलिङ पोइन्ट के हुन्छ? फरक हुन्छ त्यति बेला। ओके, अब एक्जाम्पल के होला त? एउटा मोस्ट इम्पोर्टेन्ट एक्जाम्पल छ सेपरेसन अफ के त? Benzene and toluene.
From their mixture. के त? From their mixture. अर्को हुन्छ हैन, MXURE mixture. Steam distillation. अब स्टिम डिस्टिलेसन भनेको के होला? यसले के सेपरेट गर्छ त? It is used for separating water insoluble, के त? Water insoluble liquid from their mixture. के त? From their mixture. ल, यो पनि बुझेको होला। अब यसको एक्जाम्पल भन्यो भने एउटा दुईटा इम्पोर्टेन्ट एक्जाम्पल्सहरू छन् हैन। एउटा के हुन्छ एनिलिन, अर्को हामी के गर्छौँ होला नाइट्रोबेन्जिन हैन, नाइट्रोबेन्जिन। यस, यो कुराहरू के गर्छौँ स्लोली बुझ्छौँ। 5 6 भयो। अब हामीले के पढ्नुपर्ने हुन्छ? क्रिस्टलाइजेसन पढ्नुपर्ने हुन्छ। के पढ्नुपर्ने हुन्छ? क्रिस्टलाइजेसन। ल, क्रिस्टलाइजेसन भनेको के होला त? क्रिस्टलाइजेसन भनेको यो केमा कति बेला युज हुन्छ? सेपरेट गर्न, के सेपरेट गर्न? Crystalline solid. कस्तो? क्रिस्टलाइन सलिड सेपरेट गर्न कहाँदेखि कहाँसम्म? From their mixture. From their मिक्सरबाट के गर्छौँ हामी? यसको मिक्सरबाट के गर्छौँ? क्रिस्टलाइन सलिड चाहिँ सेपरेट गरेको हुन्छ हैन। From their mixture or solution भन्दा हुन्छ। हामी के भन्छौँ? मिक्सर भन्दा पनि हामी के टर्म दिन्छौँ यसलाई? सोल्युसन भन्ने। From their solution. Okay, ठिक छ। अब एक्जाम्पल भन्यो भने के त? Separation of CuSO4, separation of CuSO4 crystal from their aqueous solution, from their के त? Aqueous solution. अब क्रिस्टलाइजेसन पनि अब दुईटा हुन्छ, एउटा के, एउटा सिधा पढ्नुपर्ने हुन्छ हामीलाई। के पढ्नुपर्ने हुन्छ भने फ्र्याक्सनल क्रिस्टलाइजेसन। के पढ्नुपर्ने हुन्छ? Fractional crystallization. Fractional crystallization. अब यो कति बेला युज गर्छौँ हामी? यति बेला हैन, जति बेला separating two solids that differs into their solubility in a solvent present in solution. Okay, यो सर के गर याद गरिहाल, सर याद गर्यो भने ओके हैन। अब एक्जाम्पल के होला त यसको? हामीले एउटा एक्जाम्पल सायद पढेको थियौँ हैन, पोटासियम क्लोरेट हैन, के त? पोटासियम क्लोरेट जसलाई हामी KClO3 भनेर डिनोट गर्छौँ हैन, is separated from their mixture. कुन mixture? KCl plus KClO3 by कुन मेथड रे? फ्र्याक्सनल क्रिस्टलाइजेसनबाट। ओके, यति बुझ्यौ? यति पक्कै पनि बुझेको छौ तिमीहरू। यो के हो? 8 नम्बर। यति बुझ्यौ भने हाम्रो के हुन्छ? एउटा च्याप्टर क्लासिफिकेसन अफ म्याटर जसलाई भन्छौँ हामीहरू, त्यो चाहिँ मजाले हामीले डिल गरिसक्यौँ। अब के के कुरा होला यसमा, जस्तै कि क्रोमेटोग्राफी एउटा दुईटा कुराहरू त्यो हामी पछि पनि हेर्छौँ होला हैन। सो मोस्ट इम्पोर्टेन्ट कुराहरू यसमा के के थियो त्यो सबै कुरा हामीले के गर्यौँ, तिनवटा भिडियोमा चाहिँ सबै सक्यौँ। ओके, ल अब यसमा केही नबुझेको छैन भनेपछि तिमीहरूले के गर्दा हुन्छ, कमेन्ट गर्दा चाहिँ हुन्छ हैन, कि मैले बुझिनँ भनेर। मैले के भनेको थिएँ भने हामीलाई यदि इन्ट्रान्सको लागि प्रिपेयर गर्नु छ भनेपछि हामीले के गर्नुपर्छ, यो नोटमा मैले लेखेको थिएँ हाम्रो सिलेबससँग नै स्टक हुनुपर्छ। तर केही बेसिक तिमीहरूलाई फाउन्डेसन जस्तो बनाउनु छ भने हैन, तिमीहरू के गर भनेपछि यो भिडियोहरू हेर हैन। यो 11 12 मा एकदमै धेरै के हुन्छ, काम लाग्छ यो भिडियो, त्यही भएर मैले हेर्न भनेको छु। यो भिडियो के हुन्छ तिमीहरूले हेर्दा हुन्छ हैन। ओके, अनि अर्को कुरा के छ भने यदि यही भिडियोमा कन्टिन्यू गरौँ भने तिमीहरू के गर, एउटा कमेन्ट चाहिँ के गर, कमेन्ट गर हैन। यो भिडियो कन्टिन्यू गर्दा हुन्छ कि हुँदैन, या म के गरिदिनु, स्टप गरिदिनु हैन। त्यसपछि म के गर्दिनँ, कम यो भिडियो, यो बेसिक फाउन्डेसन कोर्सवाला भिडियो चाहिँ म।
म बनाउँदिनँ, हैन, ठिक छ। या त युट्युबमा यो भिडियो म के गर्दिनँ, अपलोड गर्दिनँ, ठिक छ। सो तिमीहरूले के गर्दा हुन्छ, एउटा कमेन्ट चाहिँ गर्दा हुन्छ है त। सो अब नेक्स्ट भिडियोमा भेटौँला अर्को क्लासमा। So that's all for today है त।